हेलो साथीहरू, न्यू डे न्यू भ्लगको साथमा आज पनि उपस्थित छु हजुरहरूको साथ। आजको भ्लग सुरु गर्दैछु यहाँदेखि गोठदेखि सामु। अब गफ गाफ गर्दै आजको भ्लग सुरु हुन्छ। सबैजनाले हेरेर साथ दिनुहोला, माया गरिदिनु। सब्जीको लागि धनियाँ खोज्न आएको छु। हामीले यो लगाएको चाहिँ होइन, यो चाहिँ आफै उम्रिन्छ कि हाम्रो गाउँघरे काँडे धनियाँ हो। धनियाँ टिपेँ सब्जीको लागि। पछिल्लो मकै यहाँ हरियो मकैहरू यस्तो छ। म चाहिँ यहाँ दाल जान्न लागेको छु। सब्जी बसालेको छु। अब सब्जी पनि मसला राखिदिन्छु है। साथीहरू, म चाहिँ मुही पार्न लागेँ। साथीहरू, अब साँझ पर्न लागिसकेको छ। बनाउने तयारी अनि गोठलै सोठलै गर्न लागेको छु। यहाँ भात बसालेको छु। म चाहिँ गोठतिर जाँदैछु पहिला गोबर फाल्नको लागि। र साथीहरू, म चाहिँ गोबर सोबर फालेर नि आइसकेँ। भात पनि पाक्न लागि टाल्न जानु पर्यो चाहिँ। यहाँ हेर्नु त साथीहरू, हाम्रो बिल्ली के मजाले सुतिरहेछ। ल काँधमा लैजान्छ। म चाहिँ यहाँ दाउरा लिएर हिँडेको छु। चाहिँ सब्जी बनाउने साथीहरू, यो चाहिँ यहाँ चाहिँ दिदीले करेला ल्याइदिनु। साथीहरू, मैले चाहिँ यहाँ करेला काटेँ अनि यता आलु अनि यो चाहिँ चिचिन्डाको लागि चाहिँ अलिक धेरै तेल चाहिन्छ नि साथीहरू। मसला पिस्न लगाएको छु। यो चिचिन्डा राखेर भुट्दै अब चाहिँ यो आलु राख्छु म चाहिँ छोपिदिन्छु। त्यो साथीहरू, म चाहिँ लागेँ भैँसी दुहुन। भान्जी हुनुहुन्छ सुबिना। भैँसी दुहिसके। हाम्रो भैँसीले चाहिँ यति दुध दिएछ। यति नै यहाँहरू सबैजनाले हेरिदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ म फोन चार्ज गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching my video everyone. Hello साथीहरू, hi, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, प्रेमा चौहानको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। साथीहरू, यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै ठिकठाक हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको साथमा आज पनि उपस्थित छु हजुरहरूको सामु। आजको भिडियो पनि लास्टसम्म हेरेर साथ दिनुहुनेछ, माया गरिदिनु हुनेछ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। यो मर्निङ टाइमको यो समय, बिहानीको यो समयसँगै म सुरुवात गरेको छु आजको भ्लग। हजुर साथीहरू, म चाहिँ कहाँ बसेको भन्नु होला, म चाहिँ यहाँ भर्याङमा बसिरहेको छु। आजको भ्लग सुरु गर्दैछु यहाँदेखि गोठदेखि। म चाहिँ बिहानको अब अरू कामसाम सकेँ, गोठ्ने सोठ्ने अब लगभग सकियो। म चाहिँ खाना बनाउन लागेको छु। उताभित्र खाना बसालेको छु। म यहाँ दाउरा झिक्न आएको थिएँ। यहाँ आँटी नि र आँटीमा छ नि त हाम्रो दाउरा। अनि यहाँ आँटीमा दाउरा झिक्न आएको थिएँ। यहाँ तलनिर म दाउरा फालेको छु। अनि यहाँहरू सामु अब गफ गाफ गर्दै आजको भ्लग सुरु हुन्छ। आजको भ्लग पनि हजुरहरूको लागि मनोरञ्जन दिने खालको नै बनाउने प्रयास गर्नेछु। सबैजनाले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। सम्पूर्ण मेरा साथीहरूलाई धेरै धन्यवाद लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको लागि र न्यू फ्रेन्डको लागि पनि welcome छ भन्दै आजको भ्लग सुरु गर्छु। हेर्दै जानु है त। साथीहरू, म चाहिँ यता सब्जीको लागि धनियाँ खोज्न आएको छु। हामी चाहिँ यस्तो यस्तोनिर यहाँ चाहिँ धनियाँ पाइन्छ। ल हेर्नु त, यो चाहिँ काँडे धनियाँ हो। म चाहिँ सब्जीको लागि धनियाँ खोज्दैछु। ल हेर्नु, यस्तो यस्तो। हामी चाहिँ यो घर नजिकै हामीले यो लगाएको चाहिँ होइन, यो चाहिँ आफै उम्रिन्छ कि हाम्रो गाउँघरमा चाहिँ यस्तो आफै उम्रिन्छ। अनि हामी चाहिँ सब्जीमा धेरै जसो धनियाँ राख्छौँ नि त। यो चाहिँ बर्खामा हुन्छ, हिउँदमा चाहिँ अलि खासै हुँदैन। बर्खामा चाहिँ मजाले उम्रिन्छ, मजाले पलाउँछ। सबैले चिन्नु भएकै छ होला। यो चाहिँ गाउँघरे काँडे धनियाँ हो। यसलाई चाहिँ हामीले केही लगाउनु पनि पर्दैन, गोडमेल गर्नु नि पर्दैन, आफै मजाले हुन्छ। तर लगाउने हो भने चाहिँ अलि मल राखेर गर्ने हो भने चाहिँ राम्रो हुन्छ होला अझै। तर हामीले चाहिँ त्यो गर्दैनौँ, चाहिँ आफै उम्रिन्छ। अनि दिनदिनै टिप्ने हो हामीले। हेर्नु त, दिनदिनै अझै बिहान साँझ टिप्ने हो। यहाँदेखि ऊ पर तकन छ, उता घर पछाडि पनि छ, ऊ पर तकन छ कि ऊमा पर तकन। यो मेरो यहाँनिर हेर्नु न, यस्तो छ, यस्तो छ। आजलाई चाहिँ मैले यति धनियाँ टिपेँ सब्जीको लागि। अब म चाहिँ घरतिर जाँदैछु। हाम्रो यो चाहिँ पछिल्लो मकै, यहाँ हरियो मकैहरू यस्तो छन्। यतातिर यो चाहिँ कुरुन्डाको बोट यस्तो छ, कुरुन्डा। हेर यहाँ हाम्रो बाख्रा यहाँ अघि बिहान बाँधिदिएको घाँस सकिसक्यो, अब फेरि कराइरहेको छ घाँस खानको लागि। म चाहिँ अब सब्जी बनाउन लागेँ है त साथीहरू। साथीहरू, म चाहिँ यहाँ दाल झान्न लागेको छु। यहाँनिर चाहिँ मेथी फ्राई गरेँ, थोरै बेसार राखेँ, अनि दाल झानेको छु। दाल रेडी भएको छ। यतातिर सब्जी बसालेको छु, अब सब्जी पनि पाक्न लागेको छ। यता भात पाकेको छ। अब चाहिँ मुही पार्नु छ साथीहरू, अब मुही पार्न जाँदैछु। त्यहाँनिर बोरा छोपिदिनु पर्यो। ल साथीहरू, अब यहाँ सब्जी पाक्यो। अब म चाहिँ नुन राख्छु। यहाँ मसला कुटेको छु, यो मसला राखिदिन्छु, चलाइदिन्छु हल्का। अब यो चाहिँ पाकिसकेको छ, मसला पाक्न बाँकी छ। अनि यहाँ छोपिदिन्छु। अब यो सब्जी रेडी भइसकेको छ। हजुर, घाँस हाल्देऊ नि त। ल है साथीहरू, म चाहिँ मुही पार्न लागेँ। यो चाहिँ दही चाहिँ यति भएछ।
होइन, कडा। फरक छैन हो। अब त्यतिको छोरासँग ल्याएको एकदम पढाइको बारी। अहिले पनि कडक छ, खाइरहेछ भने त्यसो भए।
घिउ लागेछ साथीहरू। अब चाहिँ म घिउ निकाल्दैछु है त साथीहरू। साथीहरू, अब साँझ पर्न लागिसकेको छ। म चाहिँ साँझलाई खाना बनाउने तयारी अनि गोठलाई सोठलाई गर्न लागेको छु। हेर्दै जानु है त। अब चाहिँ म यतातिर यहाँ भात बसालिसकेको छु ग्यासमा। यतातिर हामी चाहिँ यहाँनिर कुँडो पकाउँछौँ अनि यो कुँडो पकाएको भएर यहाँ हेर्नु न कस्तो कालै छ। अनि भान्सा चाहिँ उता हो हाम्रो, त्यतातिर हो भान्सा चाहिँ त्यहाँनिर हो। अनि यहाँ चाहिँ हामीले ग्यास राखेका छौँ अनि यहाँ भात बसालेको छु म चाहिँ।
अब यहाँ म गोठतिर जाँदैछु पहिला गोबर फाल्नको लागि। यहाँ बाबुहरूलाई चाहिँ काम सिकाउनको लागि यहाँ काम अराइरहेको छु। बाबुहरूले चाहिँ धनियाँ सनिया टिपेर रेडी पारिदिएका छन्। ल यतातिर चाहिँ गोबर फाल्दैछन् बाबुहरूले। ल यहाँ गोबर फाल्दैछन्। हाम्रो नानी बाबुहरूलाई पनि छुट्टीको समयमा काम सिकाउनको लागि भनेर म चाहिँ हल्का नसक्ने त होइन, सक्ने कामहरू अराइरहेको छु। अब चाहिँ म गोबर फाल्छु है त साथीहरू। यतातिर चाहिँ यहाँ केटाकेटीले गोबर उठाउँदैछन्। अब चाहिँ म गोबर फाल्नुपर्छ। केटाकेटीहरूलाई पनि हिलोसँग खेलाउनुपर्छ, गोबरसँग खेलाउनुपर्छ कहिलेकाहीँ। यस्तै हो साथीहरू। अब चाहिँ म गोबर फाल्छु है त। ल साथीहरू, म चाहिँ गोबर सोबर फालेर नि आइसकेँ। यता भात पनि पाक्न लागिसकेछ। अब चलाउँछु है त भात। भातमा पानी पनि सुकिसक्यो। अब म चाहिँ उता अगिनामा आगो फुक्दैछु साथीहरू। म चाहिँ अब दाउरा निकाल्न जानु पर्यो। दाउरा निकाल्न फेरि ऊ यहाँ माथि छ, त्यहाँ माथि जानुपर्छ। चाहिँ यहाँ हेर्नु त साथीहरू, हाम्रो बिल्ली क्या मजाले सुतिरहेछ, यसरी सुतिरहेको छ। यसको चाहिँ 4-5 वटा बेबी छ, साना बेबीहरू छन्, त्यही बच्चाहरू छन् त्यसका। ऐया, म चाहिँ यहाँ दाउरा झिक्दैछु। यहाँबाट चाहिँ तल फाल्नुपर्छ हो, यहाँ तल ल काँधमा लैजान चाहिँ सकिँदैन। म चाहिँ काम गर्दै हजुरहरूसँग गफ गर्दैछु साथीहरू। यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ। अब म चाहिँ तल झर्छु है साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ दाउरा पनि मिलाइसकेँ। अब चाहिँ दाउरा उठाएर जाँदैछु। म चाहिँ यहाँ दाउरा लिएर हिँडेको छु।
साथी
ढोका खोल त छोरो, त्यहाँ
कुन यसलाई लिएर जाऊ, यसलाई लिएर जाऊ, लौ यसलाई लिएर जाऊ।
आँगनमा खेल्ने होइन है त्यो साइकलले। हलो सर, ल खै छोटा।
ढुक्नु ढुक्नु जाऊ घर जानु।
यतातिर चाहिँ हाम्रो भान्सा कोठी हो। यहाँ मेरो चाहिँ अगिना छ। अब म चाहिँ यहाँ आगो फुक्दैछु।
मलाई हजुर।
ल है साथीहरू, म चाहिँ आगो फुक्न लागेको छु यहाँ अगिनामा। टाइममा चाहिँ आगो फुक्न साह्रै गाह्रो हुने के, आगो बाल्नको लागि। यहाँ चाहिँ म आगो बालिरहेको छु, यहाँ बल्दैछ। हाम्रो यहाँ सानो बिल्ली छ, यहाँ नुनो गरिरहेको छ। मैले आज चाहिँ सब्जी यो बनाउने हो साथीहरू। यो चाहिँ चिचिन्डा, अनि यता चाहिँ यहाँ चाहिँ दिदीले करेला ल्याइदिनु भएको छ। म चाहिँ यो करेला चिचिन्डा र करेला मिसाउँदाखेरि चाहिँ कस्तो हुन्छ सब्जी, म चाहिँ बनाउँदैछु है साथीहरू। ल हेर्नु, यो आजको सब्जी चाहिँ यो हो है मेरो। यो चाहिँ म सब्जी बनाउँदैछु साथीहरू।
अब चाहिँ उता भात पाक्न लागिसकेको छ, सब्जी बनाउनु पर्छ अनि यता फेरि रोटी पनि पकाउनु पर्छ। म चाहिँ अब सब्जी बनाउनतिर लागेँ है त साथीहरू। ल साथीहरू, मैले चाहिँ यहाँ करेला काटेँ अनि यता आलु अनि यो चाहिँ चिचिन्डा काटिसकेँ है। यहाँ चाहिँ दुईवटा चिचिन्डा र करेला चाहिँ भोलिको लागि राखेको छु। यता म कराई बसालिसकेको छु, कराई तात्न लागिसकेको छ। म चाहिँ अब यहाँ तेल राख्छु है त। म चाहिँ यति तेल राखेँ। ल यता छोरो चाहिँ साइकल चलाउँदैछन् यतिहरू। ल साथीहरू, तेल पनि तातिसकेको छ। म तेल चाहिँ यहाँ अलि धेरै राखेको छु किनकि करेला भुट्नु छ मलाई, त्यही भएर म चाहिँ अलि धेरै तेल राखेको हो। अनि यहाँ चाहिँ म मेथी फुराउँछु। मलाई चाहिँ मेथी मनपर्छ साह्रै अनि महँगो बसाउँछ। अब बेसार राखेँ। अब चाहिँ म करेला राखेर भुट्छु। यो करेलाको लागि चाहिँ अलि धेरै तेल चाहिन्छ नि साथीहरू, त्यही भएर चाहिँ म अलि धेरै तेल राखेको छु। अब यो करेला एकछिन पाक्छ, यसलाई चाहिँ म छोपिदिन्छु। साथीहरू, म चाहिँ यहाँ मसला पिस्न लागेको छु। मसला बनाउँदैछु। यो चाहिँ काँडे धनियाँ अनि यो चाहिँ लसुन हो अनि यहाँ खुर्सानी म पिस्दैछु है। ल साथीहरू, म चाहिँ यो पिसेर नि सकेँ। अब चाहिँ सब्जी हेर्नु पर्यो। करेला चाहिँ हल्का उब्रिएछ, हल्का रातो रातो भएछ। सबनिर, मैले कता गएर खेल्न भनेको? अब यसलाई चाहिँ यो चिचिन्डा राखेर भुट्दैछु। अब चाहिँ यो आलु राख्छु म चाहिँ। यसलाई चाहिँ हल्का पानी राखेर छोपिदिन्छु। ल साथीहरू, म चाहिँ लागेँ भैँसी दुहुन।
म चाहिँ मैले आउँछु एकछिन।
ल आउनु। ल म चाहिँ यहाँ भैँसी दुहुन लागेँ गोठतिर।
अनि यतानिर चाहिँ दुईटा बेबी हेर्नु।
यतातिर चाहिँ तिनवटा भैँसी छन्, यतातिर चाहिँ एउटा बेबी छ।
तिनवटा भैँसी छन् नि।
यहाँ चाहिँ हाम्रो भान्जी हुनुहुन्छ सुबिना।
हाई गाइज।
ल साथीहरू, म चाहिँ भैँसी दुहिसकेँ। ल साथीहरू, हाम्रो भैँसीले चाहिँ यति दुध दिएछ, यति दुध दियो यहीँ। मैले चाहिँ हाम्रो भैँसी ब्याएको पनि लगभग 9 महिना हुन लागिसक्यो, यति दुध दिँदैछ अझै। यहाँ 2 मानाभन्दा धेरै छ होला। हाम्रो चाहिँ गाउँघरे भैँसी हो नि त, मुर्रा भैँसी होइन, गाउँघरे भैँसी हो। अनि चाहिँ यतिको दुध दिन्छ हाम्रो भैँसीले।
ल साथीहरू, म चाहिँ अब रोटी पकाउनतिर लाग्छु। आजलाई चाहिँ यो भिडियो यति नै। यहाँहरू सबैजनाले हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ म फोन चार्ज गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching my video everyone. Bye bye सबैजनालाई।